नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज कार्यक्रम सम्बोधनमा हाम्रो अतिथि हुनुहुन्छ डाक्टर राजाराम कार्की, जो 2014 साल वैशाख 29 गते दार्जिलिङमा जन्मिएका र उनी नेपाल विद्यार्थी सङ्घको दार्जिलिङको अध्यक्ष हुँदै महाराजगञ्ज सोबियो सभापति र त्यस्तै गरी नेपाल तरुण दलको केन्द्रीय सचिव हुँदै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र अहिले प्रदेश सभा सदस्य समेत हुनुहुन्छ। उहाँ नेपाली राजनीतिमा निकै लामो समयदेखि अनवरत रूपमा सङ्घर्षरत र उहाँको क्रियाशीलता रहेको छ। उहाँसँग आज हामी नेपालको पछिल्लो राजनीतिक अपडेटका बारेमा विश्लेषण गर्नेछौँ। उहाँको विश्लेषण तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा हालका प्रदेशसभा सदस्य डाक्टर राजाराम कार्कीलाई कार्यक्रम सम्बोधनमा स्वागत गरौँ। आउनुहोस्, उहाँसँगको यो प्रस्तुति तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। डाक्टर कार्की, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
मेरो पनि स्वागत।
आरामै हुनुहुन्छ?
एकदम एकदम।
तपाईँ विद्यार्थी राजनीतिबाट प्रवेश गर्नुभएको र अहिले केन्द्रीय राजनीतिमा तपाईँको पकड रहेको स्थिति छ।
हजुर।
पछिल्लो राजनीतिको अपडेट तपाईँलाई के लाग्छ, विश्लेषण गरिदिनुहोस् न।
मलाई त शेर्पाजी के लाग्छ भनेदेखि हिजो पनि हामी जुन बेलामा विद्यार्थी काल थियौँ, सानो सानो विद्यार्थी, तपाईँ कल्पना गर्नुहोस् 29 साल भनेपछि कति वर्ष अगाडि, धेरै वर्ष अगाडिदेखि हामी त्यो बेला त्यतिखेर अत्यन्तै क्रिटिकल अवस्था थियो।
भनेपछि जुन सन् 90को दशकमा बहुदलको चाहिँ आन्दोलन चलिरहेको थियो,
त्यो बेलामा चलिरहेको थियो, देश एकदम क्रिटिकल अवस्थामा प्रवेश भयो र त्यतिखेर बीपी पनि नेपालमा हुनुहुन्थेन, प्रवासमै हुनुहुन्थ्यो।
त्यस ताका तपाईँको राजनीतिमा प्रवेश भयो।
बीपी कोइराला, गणेश मान्जी जुन हाम्रो श्रद्धेय नेताहरू हुनुहुन्छ उहाँहरू विदेशमै हुनुहुन्थ्यो। त्यतिखेर म नेवी सङ्घ भएँ, नेवी सङ्घमा गठन भयो केन्द्रमा। त्यसपछि केन्द्रमा नेवी सङ्घको सदस्य बनेका साथीहरू जस्तै मभन्दा सिनियर दाईहरू नवीन प्रकाश जङसा, नारायण नरसिंह केसीहरू, उहाँहरू धादिङ जानुभयो, उहाँहरूले मलाई नेवी सङ्घ बनाउनु भयो। त्यसपछि म पनि त्यो दिनदेखि सक्रियता रहेँ। हिजोको राजनीति के थियो भने शेर्पाजी, भिडको पछि लाग्ने होइन, सत्यको पछि लाग्ने थियो। त्यतिखेर पञ्चायतको दबदबा चलेको बेलामा हामी भिडको पछि लागे।
तर सबै मानिस शक्तिको पछि लाग्छन्, शक्तिको पुजारी हो मान्छे।
त्यो त होला, तर त्यो धेरै थिए त्यतिखेर पनि। अहिले पनि म शक्तिको पुजारी होइन, म सत्यको पुजारी हो। सत्यको पक्षमा हिँड्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। हामीले त्यही बेला बेलामा कता कता जुन गतिमा हामीले देशलाई अगाडि लान पर्थ्यो त्यो लान नसक्नुको पछाडि कुरा चाहिँ दुई तिनवटा कुरा छ, म तपाईँलाई पछि कुरा गर्दै जाँदा भन्नेछु। पहिलो त के भनेदेखि हामी सत्यको पछि भन्दा नि शक्तिको पछि लागिरहेछौँ। काङ्ग्रेस मात्रै होइन, सबै पार्टी, काङ्ग्रेस पनि हो, सत्यको भन्दा पनि शक्तिको भन्दा पछि लागेका कारणले हामीले जुन गतिमा देशलाई अगाडि लान सक्थ्यौँ त्यो गतिमा लान सकेका होइन। म त अझै पनि भन्छु, म आह्वान गर्छु सम्पूर्ण काङ्ग्रेसका साथीहरूलाई, मेचीदेखि महाकालीसम्म हुनुभएको र अझ त्योभन्दा नि माथि उठेर अन्य कम्युनिस्टका साथीहरू हुनुहुन्छ, उहाँहरू पनि अहिले सत्तामा पुग्नु भएको छ, जिम्मेवार हुनुभएको छ। उहाँहरूलाई म जिम्मेवार हुनको लागि पनि आग्रह गर्छु, उहाँहरू पनि सत्यको लागि लड्नु पर्यो, शक्तिको लागि होइन, दामको लागि होइन, पैसाको लागि होइन, सत्यको लागि, देश विकासको लागि अगाडि बढ्नु पर्यो, देशलाई समृद्धिको बाटोमा लानलाई। हामी सबै भन्छौँ, सबै पार्टी भन्छ सम्पन्न नेपाली नेपाल अनि समृद्ध नेपाली हाम्रो अभियान हो भने त्यो हो भनेदेखि सबभन्दा पहिले चाहिँ आफूलाई सत्यको पक्षमा उभ्याउनु पर्यो, शक्तिको पक्षमा होइन।
सरकारको पावर एक्सर्साइज कस्तो देखिन्छ? सरकारले के गरिरहेको छ अहिलेको स्थितिमा?
सुन्नु शेर्पाजी, मलाई के लाग्छ भने कुनै पनि पार्टी आफ्नो आदर्शको गुणगान गरेर सदा जीवित रहन सक्दैन। आदर्शलाई यथार्थमा परिणत गर्न सक्नुपर्छ। अहिले यो सरकारले आदर्शलाई यथार्थमा होइन, उनीहरू पहिलो कुरा त they are not driven by the principle, सिद्धान्त अनुसार चल्नुपर्छ। कुनै पनि पार्टी एउटा सिद्धान्त अर्को बाटोमा हिँडेर त्यसले चाहिँ के अरे एउटा निश्चित गन्तव्य तय गर्न सक्छ, गन्तव्यमा पुग्छ भन्ने मलाई मार्क्सवादले उहाँहरूले भनेर के गर्नुहुन्छ, व्यवहारमा भएन नि त।
सिद्धान्त छ त मार्क्सवाद, लेनिनवाद मार्गनिर्देशक सिद्धान्त बनिरहेको छ।
मैले त्यही कुरा तपाईँलाई भनिरहेको छु, they are not driven by the principle, they are driven by self, they are self centre, they are self driven, आत्मकेन्द्रित, आफ्नो व्यक्तिगत स्वार्थमा उहाँहरू सञ्चालित भइरहनु भएको छ। त्यसले गर्दाखेरिमा उहाँहरू गन्तव्यमा पुर्याउनुहुन्छ भन्ने कुरा मलाई विश्वास छैन।
उहाँहरूको खोक्रो ढुवाङको राष्ट्रवाद, तपाईँ राष्ट्रवादको अर्थ यो होइन नि, तपाईँ भारतलाई गाली गरेर चिनलाई समर्थन गर्ने, चिनलाई गाली गरेर भारतलाई समर्थन गरेर केही अर्थ छैन। तपाईँको चिन पनि हाम्रो मित्र राष्ट्र हो, उहाँहरूले पनि हामीलाई बेला बखतमा सहयोग गर्नुभएको छ। भारत पनि ठुलो मित्र राष्ट्र हो। हामीले उहाँहरूलाई देखावटी गाली गरेर केही अर्थ छैन। हामीले आफ्नो देशको लागि आफू गम्भीर भएर लाग्नु पर्यो, त्यो राष्ट्र।
नेपाली काङ्ग्रेस चरम दक्षिणपन्थी हो भन्छन्,
बिल्कुल गलत कुरा थियो, बिल्कुल गलत कुरा। तपाईँ एउटा कुरा त मलाई काङ्ग्रेस भएको के गर्व लाग्छ भनेदेखि अहिले जति पनि तपाईँ देख्नु भएको छ केपी ओलीजी, के अरे हाम्रो पुष्पकमल दाहालजी लगायतका यी सब मित्रहरू चरम वामपन्थी नारा दिएर मान्छे काट्दै, बच्चादेखि बच्चा झलुङ्गा बच्चा काट्दै 17,000 मान्छे मार्दै काट्दै उहाँहरू आउनुभयो। आज चाहिँ जुन लोकतान्त्रिक समाजवादी बाटो काङ्ग्रेसले पहिलेदेखि तय गरेको बाटोमा हामीले यो कम्युनिस्टको सिद्धान्त त हामी यो सिद्धान्त अनुसार हिँड्नु हुँदो रहेछ, यो त बेकार चिज रहेछ, संसारले फालिसकेको रहेछ भनेर काङ्ग्रेसकै सिद्धान्त अनुसार उहाँहरू पनि हाम्रो पछि पछि आउनुभएको छ। त्यो चाहिँ खुसीको कुरा हो। तर एउटा पार्टी आफ्नो सिद्धान्तबाट विचलित भएर सिद्धान्तै छोडेर हाम्रै पछि पछि लाग्दा पनि त्यति राम्रो कुरा त होइन नि। उहाँहरूले
तर जनताले त कम्युनिस्टको मेनिफेस्टो हेरेर चाहिँ भोट दिएको हो नि त।
बिल्कुल मेनिफेस्टोमा के छ
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रको चाहिँ गठबन्धनलाई दिएको।
दियो अहिले तपाईँ अनि काम चाहिँ के गरिरहेछ नि त नि, काम के गरिरहेछ? ल म तपाईँलाई खुलाएँ भन्छु, के अरे 17,000 मान्छे मारिने बेलामा तपाईँको कि मुक्ति कि मृत्यु कि मुक्ति हो कि होइन?
तर क्रान्ति परिवर्तनमा ठुल्ठुलो युद्धमा त मान्छे त मर्छन् त।
होइन होइन, सुन्नु सुन्नु सुन्नु, होइन
संसारकै इतिहास पल्टाएर हेर्दाखेरि जहाँ पनि त्यस्तै भएका छन्।
होइन, त्यो कुरा फरक कुरा। तपाईँले भने नि तपाईँको लड्ने मान्छेले के सपना देखेर लडेको थियो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। पुष्पकमल दाहालजीलाई अथवा बाबुराम भट्टराईजीलाई के छ भनेर साथ दिएका थिए त्यो महत्त्वपूर्ण कुरा हो। कि पुष्पकमल दाहालजी तीनचोटि प्रधानमन्त्री हुनका लागि, बाबुरामजी प्रधानमन्त्री हुनका लागि, बाबुराम पुष्पकमलजीको राम्रो राम्रो घर र शोक सयल र मोजमस्तीको लागि, अनि त्यसपछि सम्पूर्ण मान्छेलाई बिर्सेर अगाडि जानका लागि के अरे आफ्नो ज्यान आहुति दिएका थिए।
डाक्टर कार्की, त्यसो भए यसरी बुझौँ, नेपालमा जुन खालका परिवर्तनहरू भएका छन्, आन्दोलनहरू भएका छन्, चाहे त्यो जनयुद्धका नाममा होस्, यी राजनीतिक दलका नेताहरूले जनतासँग जालसाजी गरेको हो।
जालसाजी एकदमै, तपाईँ चाहिँ एकदमै जालसाजी। Congress is the only one party, एउटा मात्रै पार्टी हो जुन चाहिँ सिद्धान्त अनुसार चल्छ। They are driven by the principle, सिद्धान्त अनुसार चलिरहेको छ। तपाईँ नत्र भने कुनै पार्टी, यो देशको कुनै पार्टी मलाई देखाउनुहोस्, कुनै पनि
तर नेपाली काङ्ग्रेसको जरा बलियो छैन अहिलेको स्थितिमा।
होइन। सिद्धान्त बलियो छ, खराब मान्छेहरू आउन सक्छ, खराब मान्छेहरू आउन सक्छ, खराब मान्छेलाई
जरा बिनाको रुख छ, रुख छ तर फल फल्दैन।
होइन जरा, तपाईँले कसलाई जरा भन्नुहुन्छ मलाई त्यो बुझ्दिनँ शेर्पाजी।
नेपाली काङ्ग्रेसको रुख।
जरा भनेको सिद्धान्त हो, विचार हो, सिद्धान्त हो। सिद्धान्त अनुसार नचल्ने नेताहरू आफै समाप्त हुन्छ। नेता एउटा समाप्त हुँदैमा काङ्ग्रेस समाप्त हुँदैन।
तपाईँहरूको सिद्धान्त के?
मेरो सिद्धान्त सुस्पष्ट उसमा म लोकतन्त्रवादी हो। मेरो सिद्धान्त भनेको, मेरो आदर्श भनेको राष्ट्रियता हो, काङ्ग्रेसको त्यो भनेको काङ्ग्रेसको आदर्श हो। अनि त्यसपछि मेरो सिद्धान्त भनेको लोकतन्त्र हो। अनि त्यसपछि मेरो कार्यक्रम भनेको गरिब नेपाली जनतालाई केन्द्रित भएर विकास गर्ने, त्यही हो मेरो समाज।
राष्ट्रियता, लोकतन्त्र, समाजवाद नेपाली काङ्ग्रेसको सिद्धान्त।
राष्ट्रियता, लोकतन्त्र र समाजवाद, त्यही हो आदर्श भनेको, त्यही आदर्श सिद्धान्त भनेको त्यही।
तर मुलुकमा नेपाली काङ्ग्रेसले न्यू लिबरलिजमलाई फस्टायो, लिबरलिजमलाई फस्टायो, प्राइभेटाइजेसन गर्यो।
न्यू लिबरलाइजेसन सुन्नु न, प्राइभेटाइजेसनको कुरा बिल्कुल गलत।
त्यसकारण देश तहस नहस भयो, व्यथितिहरू विकृतिहरू भित्रियो भन्ने विश्लेषण छ नि त एकातिर।
सुन्नु न, तपाईँले भने कतिपय चिजहरू काङ्ग्रेसले प्राइभेटाइजेसन गरेकै हो। तपाईँ म उदाहरण दिन्छु बाँसबारी छाला जुत्ताको। बाँसबारी छाला जुत्ता कारखाना, त्यो उद्योग जसलाई चाहिँ तपाईँले त्यत्रो ठुलो चाइनाले त्यति ठुलो सहयोग गरेर बनाइदिएको उद्योग आज पनि भन्दा भोलि, भोलिभन्दा दिन प्रतिदिन घाटामा। मान्छे स्टाफ त थप्या छ, थप्या छ, थप्या छ, जो मन्त्री हुन्छ त्यसले स्टाफ थप्छ, थप गर्दा गर्दा त्यहाँको आम्दानीबाट चल्ने र देशलाई के टेवा दिने त कुरै छोडिदिनुहोस्। अब त्यही बाँसबारी छाला जुत्ताको कर्मचारीलाई तलब खुवाउनको लागि अन्तबाट आएको आएसम्म बुझाउनु पर्ने स्थिति भएको अवस्थामा प्राइभेटाइजेसन गर्दाखेरि मात्रै के खराब हो त? मलाई त्यसबाट केही खराब भयो जस्तो लाग्दैन। अनि त्यस्ता संस्थाहरू जसले चाहिँ देशले बनाइदिएको संस्था राष्ट्रको नाममा छ, त्यसपछि सरकारको नाममा छ, सरकारले चलाइरहेछ, त्यो चाहिँ दिन प्रतिदिन घाटाभन्दा बाहेक केही दिँदैन भने त्यो संस्था राखेर के अर्थ हुन्छ? त्यसले गर्दा यो प्राइभेटाइजेसन राष्ट्रको हितमा छ। अब त्यसमा रुमर फैलाउनु बेग्लै कुरा हो, नत्र भनेदेखि प्राइभेटाइजेसन राष्ट्रको हितमा छ। मेन चिज चाहिँ के हो भनेदेखि जुन देशको राजस्व हुन्छ नि, सबैतिर आउने राजस्व हुन्छ नि, त्यो राजस्व सही सदुपयोग भयो कि भएन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। मैले तपाईँलाई मलाई सोध्नुहुन्छ भने पाँचवटा कारणले यो देश माथि जान सकिरहेको छैन। पहिलो कुरा त के हो भनेदेखि देशमा महान नेता, ग्रेट लिडर, राजनेताको अहिले बिस्तारै अभावको महसुस अनुभूति भइरहेछ, पहिलो कुरा। दोस्रो कुरा के छ भनेदेखि ऱ्याम्पन्ट करप्सन, माथिदेखि तलसम्म काली लाग्दो खालको करप्सन छ। यो भ्रष्टहरू यो देशका सबैभन्दा ठुलो दुश्मनै हुन्, शत्रु नै हुन्। जबसम्म ती देशका शत्रुहरूमाथि हामी परास्त गर्न सक्दैनौँ तबसम्म देशले माथि जान सक्ने स्थिति म देख्दिनँ। तेस्रो कुरा तपाईँको विदेशी हस्तक्षेप। विदेशी हस्तक्षेप, विदेशी खानपिनबाट यहाँले अर्को विभिन्न नागा दिएर बसेका नेताहरूले विदेशी हस्तक्षेप उनीहरूले निम्ति दिइरहेछ। अनि त्यसपछि गएर तेस्रो चिज के हो भनेदेखि, चौथो चिज के हो भनेदेखि अस्थिरता। हामी ठिक छ, दुई तिहाईको सरकार छ, स्थिरसँग राम्रोसँग काम गरोस्, देशको पक्षमा काम गरोस्, हामी सहयोग गर्न तयार छौँ। तर तपाईँले देखिरहनु भएको छ दिन प्रतिदिन काण्ड र सयौँ काण्ड घटे घटै छन्। अब हाम्रो कर्तव्य के हो भने प्रमुख प्रतिपक्षी दलको हैसियतले उनीहरूलाई सजग गराउने, सही बाटोमा ल्याउने पनि त हाम्रो कर्तव्य हो नि। राम्रो काम गरेकोमा समर्थन गर्दै जाने, सहयोग गर्दै जाने, अनि नराम्रो गलत काम गरेकोलाई चाहिँ यो गर्नु हुँदैन, तिमीले सही बाटोमा जाऊ भन्ने पनि हाम्रो कर्तव्य हो नि। भनेपछि अहिले त्यसपछि त अर्को कुरा हो लाइन लकै भएको कारणले चाहिँ हामी यो अवस्थामा पुगेको हो जस्तो मलाई लाग्दैन। तपाईँ स्विजरल्यान्ड पनि लाइन लक छ होइन, धेरै देश विश्वका लाइन लक देशहरू छन्। हामीसँग रिसोर्स छैन भने पनि प्रशस्त रिसोर्स छ होइन, जलस्रोत छ, जडीबुटी छ, हामी धेरै चिज छौँ, धेरै चिजबाट सम्पन्न छौँ। फेरि पनि त्यो सही सदुपयोग हुन सकेको छैन, भिजन आइरहेको छैन। यो कारणले देश पछि परिरहेछ भन्ने मलाई लाग्छ।
हो, ल्यान्डलक कन्ट्री होइन, Nepal Indo China land linking country हो भनेर बुझ्छन् मान्छेहरूले, भन्ने पनि गर्छन्, सबैलाई थाहा पनि छ। सन् 1951 अर्थात् 2007 सालपछि नेपाली काङ्ग्रेस निरन्तर सत्तामा छ, छिटपुट बाहेक कहिलेकाहीँ बाहेक।
7 सालदेखि रे, 7 सालदेखि कहाँ छ त तपाईँ?
हजुर,
7 सालदेखि त हो, 7 सालबाट तपाईँको 14 सालसम्म सङ्घर्षै गर्नु पर्यो।
अहिलेसम्म।
त्यतिखेर पनि तपाईँ नेपाली काङ्ग्रेसले मागेको चिज के थियो भनेदेखि संविधान सभाको निर्वाचन मागेर सत्याग्रह गरेको थियो। राजा महेन्द्रले के गरिदिए, संसदीय निर्वाचन गराइदिए। 16-17 महिना नि काम गर्न नपाइकन फेरि कु भयो, परास्त गरे। त्यसपछि गएर लगातारको 30 वर्ष लामो सङ्घर्ष काङ्ग्रेसले गर्नु पर्यो। कैयौँ नेताहरू जेलमा गए। अनि बीपी कोइरालाको कुरा गर्दाखेरिमा तपाईँ 7 सालसम्म उहाँ जिन्दगीभरि गणेशमानजी, बीपी किशनजीहरू त्यति बेलासम्म सधैँ सङ्घर्ष गर्नुभयो। 17 महिना 15-16 महिना काम गर्न पाउनु भएको थियो। त्यसपछि फेरि जेलको जीवन। तर जेलभित्र बस्दा पनि तपाईँको अदम्य साहस के, एउटा राजनेतामा हुनुपर्ने साहस बीपी कोइराला, गणेशमान, किशनजीसँग थियो। अब तपाईँले भन्नुहोला के हो राजनेतामा हुनुपर्ने साहस? राजनेतामा कम्तीमा 7वटा कुरा हुनुपर्छ। अहिले तपाईँले हेर्नुभयो भने प्रष्टसँग तपाईँले बुझ्न सक्नुहुन्छ, देशले नै बुझ्न सक्छ। 7वटा हुनुपर्ने चिज के हो भनेदेखि पहिलो चिज राजनेता सिद्धान्तद्वारा सञ्चालित हुनुपर्छ। दोस्रो कुरा राजनेतामा करेज, साहस र करेज र सेक्रिफाइस, देशको लागि सेक्रिफाइस गर्छु, देशको लागि मेरो समर्पण गर्छु भन्ने किसिमको के अरे अनुभूति, त्यसको भित्रदेखि जागेको त्यो साहस र समर्पणको भावना, करेज एन्ड सेक्रिफाइसको भावना हुनुपर्छ। तेस्रो कुरा के हो भनेदेखि power to influence people. BP कोइरालालाई तपाईँ म त भाग्यले मैले एकचोटि भेट्न पाएँ 34-35 सालतिर। उहाँलाई भेट्ने बित्तिकै एउटा मान्छे नतमस्तक हुन्थ्यो। उहाँ सदा राष्ट्रका बारेमा चिन्तित हुनुहुन्थ्यो, सदा राष्ट्रको बारेमा सोचिरहनुहुन्थ्यो, जाँदाखेरि हर समस्याको अत्यन्त व्यवहारिक किसिमको समाधान दिनुहुन्थ्यो। मैले 34 सालमा बीपीलाई भेट्न गएँ। भेट्दाखेरिमा मलाई के लाग्यो भनेदेखि म असाध्यै उग्र भएर गएको थिएँ। पञ्चायतको खिलाफमा मलाई के लाग्थ्यो भने हतियार उठाएर लड्नुपर्छ। भर्खरको यङ थिएँ म, मलाई के लाग्थ्यो हतियार उठाएर पञ्चहरूलाई हान्नुपर्छ, लड्नै पर्छ भन्ने लाग्थ्यो। अनि त्यसपछि बीपीले किन चाहिँ आत्मसमर्पण जस्तो राष्ट्रियताको सवालमा म राजासँग मिल्छु भनेर हाम्रो एकता छ र लोकतन्त्रको सवालमा मेरो राजासँग सङ्घर्ष छ भनेर भन्नुभयो भनेर बीपीले यस्तो नभने हुन्थ्यो। कहाँको त्यो पञ्चहरूलाई चाहिँ अब लड्नुपर्छ भन्ने बसेको थियौँ। तर अनि म गएर भेटेँ, भेटिसकेपछि बिपीसँग यति शालीन किसिमको, अनि उहाँले भन्नुभयो तपाईँलाई थाहा छ अहिले सिक्किम के छ? सिक्किम त भारतको भइसक्यो, तिब्बत दार्जिलिङ भारतको भयो, सिक्किम गइसक्यो।
दार्जिलिङ भारतको छ।
अनि त्यसपछि गएर के अरे पाकिस्तानको पूर्वी पाकिस्तान टुक्रिएर अहिले त छुट्टै स्वतन्त्र राष्ट्र भइसक्यो।
यो विगतको कुराहरू भयो। अहिले तपाईँ नेपालमा राजनेता कोही पनि देख्नुहुन्न, न त खड्ग प्रसाद शर्मा ओली देखिन्छ, न प्रचण्ड देखिन्छ, न शेरबहादुर देउवा देखिन्छ।
म के दिनु, म त्यति तपाईँ ल अब मैले म सातवटा चिज भन्छु, तपाईँ त्यसभित्रमा तपाईँ स्वयं र सम्पूर्ण म यो देशको यो टिभी हेर्ने सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सबै पार्टीमा हेर्नुहोस् यो सातवटा चिज छैन। पहिलो चिज भने मैले भने ड्रिभन बाई सिद्धान्त अनुसार सञ्चालित हुने। दोस्रो कुरा के भनेदेखि साहस, एउटा के अरे खतराको जोनबाट बाहिर आउन सक्ने साहस हुनु पर्यो। तपाईँको बीपी कोइरालाले आफ्नो 29 दिन अनसन बस्नुभयो, जेल बस्नुभयो, गणेश मान्जीलाई के नपुग्दै थियो, काजीको छोरो, उहाँले सबै चिज त्यागेर बाहिर जानुभयो, 107 कोरा खाँदा पनि लडिरहनु भयो, विदेश जानुभयो, त्यसपछि पनि कहिले त्याग समर्पण। अन्तिममा तपाईँलाई थाहा छ पुष्पकमल दाहालजी अहिले ठुल्ठुलो कुरा गरिदिनुहुन्छ, गणेश मान्जीसँग उहाँको कहीँ तुलना गर्नुपर्ने मिल्ने मान्छे हो। उहाँले आफू प्रधानमन्त्री हुनलाई देशको ठुलो मान्छे बन्नका लागि 17,000 मान्छेलाई सेक्रिफाइस गर्नु। गणेश मान्जी जिन्दगीभरि लडेर प्रधानमन्त्री खा भन्दाखेरि के भन्नुभयो गणेश मान्जीले? राईजी तपाईँलाई थाहा छ म देशको लागि लडेको, म प्रधानमन्त्री हुनका लागि आएको होइन भन्नु। त्यति महान नेता तपाईँलाई महान नेता नभनेर, ग्रेट लिडर नभनेर, त्यसलाई राजनेता नभनेर के भन्ने? त्यसपछि गएर अब आइसकेपछि मैले इन्फ्लुएन्सको कुरा गरेँ। भेट्ने बित्तिकै उहाँसँग यति धेरै प्रभाव हुन्थ्यो, उहाँसँग यति धेरै चिज सत्य हुन्थ्यो, उहाँसँग सुन्ने बित्तिकै मान्छे प्रभावित हुन्थ्यो। मैले भने नि तपाईँ मेरो राजासँगको लडाइँ दुईवटा कुरा हो भन्नुभयो बिपीले। के के हो भन्दाखेरि राजा चाहन्छन् व्यक्तिको शासन, म चाहन्छु विधिको शासन। लोकतन्त्रमा व्यक्तिको होइन विधिको शासन हुन्छ। बहुमतको कदर र अल्पमतको के अरे बहुमतको निर्णय र अल्पमतको कदर हुन्छ भन्नुभयो। म एकदमै कन्भिन्स भएँ। तपाईँ अहिले हेर्नुहोस् त, उहाँलाई हेर्ने बित्तिकै यो प्रभावशाली म नेता म देख्दिनँ। दोस्रो कुरा clarity of vision, mission and vision, कहाँ जाने हो, के गर्ने हो। सत्तामा काङ्ग्रेस किन जाने? काङ्ग्रेस किन जाने भने काङ्ग्रेस सत्तामा जाने मिसन हो। त्यहाँ गइसकेपछि के के चिज गर्ने, राष्ट्रका नाममा के गर्ने, राष्ट्र देश गरिब नेपाली जनताको पक्षमा के गर्ने, राष्ट्रलाई सक्षम सबल कसरी गर्ने, सम्पन्न नेपाल कसरी बनाउने, समृद्ध नेपाली कसरी बनाउने, त्यो चाहिँ भिजन हो। अब तपाईँ कुनै पनि मैले नेताको स्पष्ट मिसन र भिजन देखाएको छैन है। र अनि अर्को कुरा चाहिँ के भनेदेखि फोकस, केन्द्रित के। अहिले तपाईँले हेर्नुभयो भनेदेखि केन्द्रित केमा छन् धेरै जसो नेता भने आत्मकेन्द्रित। मलाई के गर्दाखेरि मलाई फाइदा हुन्छ, मलाई के गर्दा राम्रो हुन्छ, देश के गर्दा राम्रो हुन्छ भन्दा पनि मलाई के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि फाइदा हुन्छ, त्यो खालकोमा केन्द्रित छन्। र त्यसपछि गएर जिम्मेवारीको कुरा गर्नुहुन्छ। जिम्मेवारीको कुरा गर्दाखेरि यहाँ बीपी कोइरालाको काँधमा 7वटा सङ्गीन मुद्दा, कुनै पनि मुद्दा हार्ने बित्तिकै उहाँलाई मृत्युदण्डको सजाय हुन्थ्यो। तर त्यतिखेर सबै ठाउँमा बम त बीपी कोइराला आफैले पड्काएको त होइन नि, कैयौँ ठाउँमा बम पड्काएको केहीदेखि लिएर सारा महेन्द्रलाई बम हानेकोदेखि सारा मुद्दा थियो। He was the most responsible leader of the world. तपाईँ उहाँले के भन्नु, म यो सबै जे जति गराएको हो त्यो जम्मै मैले, यसको सबै जिम्मेवार म हुँ। म यो पार्टीको अध्यक्ष हुँ, सभापति हुँ, यसको प्रेसिडेन्ट म हुँ, यसको जिम्मेवार सबैभन्दा मोस्ट जिम्मेवार रेस्पोन्सिबल लिडर म हुँ, मैले जम्मै गराएको हुँ, के गर्नु छ जे गर्नु छ मलाई गर्ने। तपाईँ अहिले के हुन्छ, सामान्य चुनाव हाऱ्यो भने होइन मैले गरेँ भने त्यो त्यसको त्यति भाग, यसको त्यति भाग, फलानु त्यति, अर्को पार्टीले त्यो। तपाईँ कुनै जिम्मेवार नेता देख्नु भएको छ?
डाक्टर कार्की, हामी विश्रामतिर लाग्दैछौँ।
Thank you.
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य डाक्टर राजाराम कार्की। उहाँसँग हामी विश्रामपछि प्रदेशसभाको मुद्दाहरू, त्यस्तै गरी शीर्ष नेताहरूको चरित्र र समसामयिक राजनीतिक विषयवस्तुका पाटोहरूलाई त हामी विश्लेषण गर्ने नै छौँ। तर अहिलेलाई भने बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। हामी शीर्ष नेताको चरित्रको कुरा गरिरहेका छौँ।
चरित्रको होइन, मैले चाहिँ शीर्ष नेता खराब हो भन्दा नि उहाँले बीपी जस्तो एउटा महान नेता राजनेताबाट चाहिँ सिक्नु पर्यो भन्नु खोजेको थियो।
खड्ग प्रसाद शर्मा ओली चाहिँ के लाग्छ यहाँलाई, कस्तो लाग्छ?
खड्गप्रसाद शर्मा ओली के लाग्ने भन्नुहोस् न, म त उहाँसँग जेलमा सँगै बसेको मान्छे, मुलुकको प्रधानमन्त्री हुनुहुन्छ तपाईँ, उहाँको के अरे सेन्टिमेन्टल डिसिजनको कुरा गर्नुहोस्।
मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, मुलुकको प्रधानमन्त्री हुनुहुन्छ।
अस्ति मात्रै के भयो, एउटा क्रिस्चियनले ल्याएर माला लगाइदिँदा फेरि उहाँ नतमस्तक भएर के गर्नु? अर्को कुरा उहाँको राजनीति सुरुवात तपाईँ हेर्नुहोस्, म त जेलमा सँगै बसेको हुँ, झोलुङ्गा सुझाव बच्चा काटेर आएको मोहन चन्द्रजीसँग म सँगै बसेँ, उहाँसँग सँगै बसेँ। मोहन चन्द्रलाई मैले भन्थेँ, दाइ तपाईँ त के हो यो ठुल्ठुलोलाई काट्नुभयो, बच्चा किन काट्नु भने होइन मैले होइन खड्गेले काट्यो भन्नु। भनेपछि अब म तपाईँ एउटा मान्छे के अरे मान्छेको घाँटी रेटलाई आफ्नै हात खुकुरी बोकाउने मान्छेले तपाईँ जतिसुकै ठुलो पदमा पुग्यो भने उहाँलाई मैले कसरी मानौँ, ल भनिदिनुहोस् मलाई। अनि तपाईँको अस्ति मात्रै घटना हेर्ने हो भनेदेखि तपाईँको एउटा रायमन मुन्सले आएर के के गर्दाखेरि उहाँ माथि माथि एउटा गरिब नेपालीले खान नपाउने अवस्था छ, माथि माथि हेलिकप्टरले स्कटिङ गरेर तपाईँले आँखाले देख्नुभयो होला के अरे शेर्पाजी। भनेपछि उहाँलाई मैले कसरी विश्लेषण गरौँ? उहाँले जतिसुकै ठुल्ठुला कुरा गरे पनि, राष्ट्रका नाममा जतिसुकै ठुल्ठुला कुरा गरे नि, जतिसुकै राष्ट्रलाई भ्रम फैलाए पनि, जतिसुकै ठुला राष्ट्रियताको कुरा गरे पनि, उहाँको हर क्रियाकलापले राजनीतिक जीवनको सुरुवातदेखि लिएर अस्तिको घटनासम्मले तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
उहाँको राष्ट्रियता राष्ट्रवाद के हो त?
झुटो राष्ट्रवाद, झुट राष्ट्रवाद हो उहाँको।
त्यसरी झुट कुरा गर्न पाउँछ प्रधानमन्त्री भएको मान्छे, पार्टी अध्यक्ष भएको मान्छेले?
नपाउनु पर्ने, नपाउनु पर्ने तपाईँले देखिरहनु भएको छ। उहाँकै पार्टीको मान्छेले के भनिरहेको छ, भीम रावलजीले के भन्नुभएको छ, अन्य अन्य पार्टीको मान्छेहरूले के भन्नुभएको छ, मैले मात्रै भने होइन नि।
किन गरिरहेको छ?
भनेपछि उहाँसँग मेरो व्यक्तिगत कुनै दुश्मनी छैन, छ त मेरो उहाँले मेरो न मेरो केही बिगारेछ, मैले उहाँको म केही बिगारेको छु।
भीम रावललाई स्थान नपुगेको होला, पद नपुगेको होला,
पद नपुगेर त्यसरी बोल्दैन। तपाईँको त्यो उसको केसमा नि
विपक्षीले त विरोध गरिहाल्छ नि पार्टीभित्रको, उसको धर्मै हो।
विपक्षले विरोध होइन, त्यो धर्म होइन। मैले भने विपक्षले विरोध गर्छ भन्दा नि विपक्षले बोलेको कुरा सत्य हो कि होइन, त्यो पो मेन कुरा हो त होइन।
तपाईँ चाहिँ के भन्नुहुन्छ भन्नुहोस् न।
विपक्षले बोलेको मैले मेरो धर्म होइन, म त्यो के अरे अनैतिक बोल्दै हिँड्ने भने मेरो धर्म होइन। म अब उहाँहरूले के अरे झापा हत्याकाण्डमा उहाँको राजनीतिक जीवन कसरी सुरुवात भयो त्यो पनि बिर्सिँदै जाउँ, पछि राष्ट्रको लागि लड्नुभयो होला। तर अस्तिको घटना तपाईँले देख्नुभयो नि, रायमन मुन आउँदाखेरिमा तपाईँको उहाँहरूले लगाइदिएको त्यो के अरे सुनको लकेट लाउन लगाएर त्यसपछि गएर अनि कति समथिङ कति पैसाको लागि पुरस्कारको लागि चाहिँ उहाँ नतमस्तक भएको र त्यसपछि हेलिकप्टरबाट स्कटिङ गर्दै हिँडेको हो।
पुरस्कार पनि दियो, ठिक छ।
अब के उहाँको जिम्मेवारी क्रिस्चियनहरूको संरक्षण गर्ने मात्रै हो त? 1%, 1.5% क्रिस्चियनको संरक्षण गर्ने मात्रै हो? उहाँले त क्रिस्चियनहरूले भिडाइदिएको माला लाएर हिँड्ने मात्रै हो त उहाँको कर्तव्य? देशको बारेमा संवेदनशील हुनु पर्दैन? देशको मान्छे दिन दहाड बलात्कार भइरहेछ, दिन दहाड मारिरहेछ, त्यसको बारेमा यो देशको के प्रधानमन्त्रीको कुनै जिम्मेवारी हुँदैन? अनि त्यो यस्तो भयो भन्न एउटा जिम्मेवार नागरिकको हिसाबले हामीले पाउँदैन, पाउने कि नपाउने? ल त्यो भनिदिनुहोस्, सारो नेपाली जनताले भन्नुहोस्।
डाक्टर कार्की, पुष्पकमल दाहालको चरित्र कस्तो लाग्छ?
पुष्पकमलजी, अब मैले के भन्नु, तपाईँले उहाँको नि मैले भर्खरै भने पुष्पकमलजीसँग म हेल्थ स्टेसन पास गरेर आरुघाटमा काम गर्थेँ, उहाँ मास्टर भएर आरुघाटमा जानुभयो है। त्यो बेलादेखि म उहाँलाई चिन्छु व्यक्तिगत रूपमा। अनि अब उहाँ त्यतिखेर नि म भूमिगत छु भन्नुहुन्थ्यो, भूमिगत हुनुभयो। तर समस्या के हो भनेदेखि 17,000 मान्छे मऱ्यो दुईतिर गर्दाखेरि। म त लाग्छ ती मान्छे महानै मान्छे हुन्, किनभने उनीहरूले ग्रेट कस्टको लागि ज्यान दिएँ भनेका छन्। तर त्यो ग्रेट कस्टको लागि ज्यान दिइसकेपछि उहाँको पार्टी एमालेसँग मिल्नु थियो भनेदेखि त्यो 17,000 मान्छेलाई माराउन पर्ने आवश्यकता थियो र? ल मलाई शेर्पाजी तपाईँ आफै भनिदिनुहोस् न, यदि 17,000 मान्छेलाई मराउन थियो भनेदेखि उहाँले कुनै ग्रेट कस्टको लागि मराउनु पर्ने थियो, मराउनु भयो।
उहाँ त्यो भूमिका बाँध्ने भन्दा पनि तपाईँले संक्षिप्त रूपमा जवाफ दिनुहोस् न, उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्छ?
संक्षिप्त एकदम सटिक सटिक जवाब दिने भने उहाँ सबैलाई टालटुल गर्दै जहाँ जहाँ गयो, जे जे गयो, जुन जुन ठाउँमा गयो त्यसैलाई ठिकठाक बनाउँदै हिँड्ने मान्छे हो। खास के अरे यो कुनै राजनेताको क्वालिटी छ भने मलाई भनिदिनुहोस्। ल मैले 7वटा राजनेताको 7वटा क्वालिटी भने के उहाँ सिद्धान्तद्वारा सञ्चालित हुनुहुन्छ?
त्यसमा परेन, उहाँहरू त पर्दै परेनन्। तपाईँको पार्टी सभापति किन परेनन् त्यो 7वटा पोइन्टभित्र?
सिद्धान्तद्वारा अब उहाँको नि कयौँ गुणहरू त छ, तर अब उहाँले पनि त्यो चिजहरू विकास गर्नु, शेरबहादुर देउवाले नि यो चिजहरू विकास गर्नुपर्छ भन्ने मेरो लाग्छ।
शेरबहादुर देउवा किन परेन? शेरबहादुर देउवा किन विवादास्पद बन्छन्?
होइन होइन, शेरबहादुर देउवा त्यो मैले होइन होइन उहाँको बारेमा मैले भनिरहेको छु नि।
प्रतिपक्षी दलको प्रमुख नेता।
मैले भने नि तपाईँले जिम्मेवारी लिनुपर्छ, तपाईँ जिम्मेवारी लिँदाखेरि महान मान्छे हुनुहुन्छ, त्यस कारण तपाईँ you have to take your responsibility. तपाईँ जिम्मेवार हुनुपर्छ, जिम्मेवारी लिनुपर्छ। तपाईँ पार्टीको सभापति त हारेको कुरा म जिम्मेवार हुँ म भन्नुहुन्छ। अहिले धेरै चिज उहाँले जिम्मेवारी लिएको कारणले हाम्रो पार्टीभित्र बिस्तारै विवाद पनि सकिँदै गएको छ, राम्रो हुँदै गएको छ। अब विवाद सकिएला, उहाँहरूले पनि बिस्तारै यो चिज सबै देशभरिको कार्यकर्ताबाट यो उठ्यो, तपाईँहरू जिम्मेवार हुनुहोस्, तपाईँहरू जिम्मेवार भइदिनुहोस्, तपाईँ मिल्नुहोस् भनेको कारणले उहाँहरू केही हदसम्म अब आएर जिम्मेवार हुनुभएको छ र मिल्ने क्रममा नि गएको छ। त्यसले गर्दाखेरि एउटा नयाँ सन्देश पनि देशभरि गएको छ। त्यो सुखद पक्ष हो। काङ्ग्रेस मिल्नु, काङ्ग्रेसले राम्रो हुनु यो देशको लागि पनि सुखद हो। किनभनेदेखि काङ्ग्रेसका नेता सिद्धान्त अनुसार सञ्चालित भइदिनु, उहाँहरूमा करेज हुनु, उहाँहरूमा प्रभाव पार्न सक्ने शक्ति हुनु, उहाँहरू के अरे राष्ट्रको समस्यामा व्यक्तिगत समस्या छाडेर राष्ट्रको समस्यामा फोकस भइदिएदेखि, रेस्पोन्स जिम्मेवार भएदेखि, धैर्य र निरन्तरताका साथ लडिदिएदेखि धेरै राम्रो हुन्थ्यो र त्यो बिस्तारै विकसित होस् भन्ने हाम्रो चाहना छ। कतिपय कमी कमजोरी छ, त्यो सुधार्नुपर्छ, सच्याउनुपर्छ। म उहाँहरूलाई भेट्दा पनि स्पष्ट भन्ने नै गरेको छु। मैले अघि नै भने नि, म भिडको पछि होइन, मैले मेरो स्वार्थको पछि होइन।
अब तपाईँ हजुर
म डक्टर हुँ, मलाई एक पेट खानालाई छ, मेरो आफ्नो पनि सबै चिज ठिकै छ, मेहनत गर्दा पनि खाना पाउँछु भने म डक्टरलाई एक पेट खानालाई मलाई त्यो कुनै चिज भ्रष्टाचार गर्नु पर्दैन, म त्यो आँखा उ गर्नु पनि पर्दैन। भनेपछि मेरो चाहना भनेको म राजनीति जसरी बिपीसँग प्रभावित भएर, गणेश मानजी किसनजीसँग प्रभावित भएर म राजनीतिमा आउँ। त्यस कारण उहाँहरूको उच्च जीवन छ नि, उच्च जीवन, साहसको जीवन, त्यसमा म फलो गर्छु। म सदा जति पछि मलाई पारुन्, जे गरून्, मलाई अन्याय गरून्, अत्याचार गरून्, म सङ्घर्ष गरिरहन्छु र उहाँहरूको जिन्दगी फलो गर्छु। गलत चिजलाई म चिरेर गलतलाई गलत, सहीलाई सही भन्ने आँट म छ।
नेपालका लिडरहरूमा अब उच्च तपाईँको चाहिँ जीवन स्वच्छ छविको कुरा त धेरै पर कुरा भइसक्यो, सबै बदनाम भइसकेका छन्। यो कुरालाई यति यतै छोडिदिउँ, यति नै। अब हामीले कुरा गर्नुपर्ने प्रदेशको अघि पनि मैले तपाईँसँग प्रश्न राखिसकेको छु, प्रदेशको इस्युहरू के छन्?
अघि नै राख्नुभयो सरलाजीले।
प्रदेश किन यति कमजोर निकममा बनाइरहेछन्?
सुन्नु न, अब प्रदेश पनि निकम्म र कमजोर हुनुको पनि पछाडि कारण छ। सबभन्दा म यसको जरामै जान्छु, मूल कजमै जानुपर्छ। प्रदेश बाँड्दाखेरिमा म नि प्रदेश सभाको के अरे पहिलाको 64मा म नि चुनाव लडेको हुँ, थोरै भोटले हारियो। हारिसकेपछि अब त्यो प्रतिनिधि सभामा अथवा त्यो संसदमा नै कुरा उठेन, संविधान सभामा कुरा उठेन। यो जुन बन्यो नि, बनावटै ठिक भएन कि। बनावट राष्ट्रियतालाई ध्यान दिने, काङ्ग्रेसको सबैभन्दा पहिलो चिज भनेको नि राष्ट्र हो।
भनेपछि यसको संरचनात्मक परिवर्तन आवश्यक छ हो? अहिले त्यो सम्भव छ त?
मलाई चाहिँ के अहिले सम्भव होला नहोला जे हुनु भएछ, तर म चाहिँ के पक्षमा छु भने अझै पुनर्विचार गर्नुपर्छ, अझ त्यसलाई चाहिँ हेरफेर गर्नु सकिन्छ भने गर्नुपर्छ भन्ने पक्षमा छु।
जे हुनु भइसक्यो,
यो के अरे तपाईँ के अरे हर्कबहादुर गुरुङले बनाएको 5 विकास क्षेत्रले हेर्नुहोस् त, पूर्वदेखि हेर्नु, हिमाल छ, पहाड छ, तराई छ, नदी छ, जडीबुटी छ, त्यहाँ विकासका प्रत्येक ऊ छ। भनेपछि के अरे हर्कबहादुर गुरुङले बनाएको यो पञ्चायतको कालमा बनाएको, त्यसले गर्दाखेरि 5 प्रदेशलाई 5वटा के अरे 5वटा विकास क्षेत्रलाई 5वटा प्रदेश किन बनाउने, हामी त्योभन्दा फरक देखाएर हेरौँ भनेर अहिले जुन बनाइयो नि, 2 नम्बर प्रदेशमा के भइरहेछ?
तर इच्छा शक्ति छैन नि त।
सिके राउतले के भन्दै हिँडिरहेछ, परमानन्द झाजीले के भनिरहेछ, ल भन्नुहोस्। त्यसपछि गएर कैयौँ मान्छेहरू चाहिँ त्यहाँको अहिलेको
7 प्रदेशको सट्टा 14 प्रदेश बनाउनु पर्ने, झन् सिके राउतहरू धेरै जन्माउने भयो, 14 प्रदेश नबनाएर 7 प्रदेश बनाएर भन्ने पनि त छन् नि।
छैन, छैन, त्यो छैन, त्यो बिल्कुल त्यो पनि इरेसनल होइन।
किन बनिरहेको होला त्यसो भए?
त्यो मलाई त के लाग्छ भनेदेखि अहिले धेरै मान्छेहरू जो विदेशी हस्तक्षेप चलखेल भइरहेछ,
काङ्ग्रेस र कम्युनिस्टले 14 प्रदेश बनाउनु पर्ने ठाउँमा 7 प्रदेश बनाएर डाक्टर सिके राउतहरू मुलुकमा धेरै ठाउँमा जन्माउने भयो, जन्मिँदैछन्, त्यो सम्भावना छ, पोटेन्सियल कुरा हो भन्छन् मानिसहरू।
त्यो बिल्कुल देशले धान्नै सक्दैन। तपाईँको यो सङ्घीयतामा गयो, सङ्घीयतामा जानुभन्दा अगाडि सोध्नुपर्ने कुरा, स्विजरल्यान्डमा साना साना टुक्रा देश थियो, सङ्घीयतामा गयो। अमेरिका टुक्रा टुक्री टुक्रा टुक्रा देश थियो, भारत के अरे अमेरिका सङ्घीयतामा गयो।
ठुलो देश थियो, सङ्घीयतामा गयो, भारत सङ्घीयतामा गयो।
भारत टुक्रा टुक्रा राज्यहरू थियो, त्यो सङ्घीयतामा गयो। हाम्रो देश त
यहाँ पनि त टुक्रा टुक्रा राष्ट्रहरू छ नि त, बहुराष्ट्र छ नि त, बहुजातीय छ, बहुराष्ट्रिय छ।
छैन, छैन, बहुराष्ट्र छ, बहुजातीय छ, बहुभाषीय छ, तर हामी
बहुजातीय भनेको नि बहुराष्ट्रिय हो नि त।
बहुजातीय छ, बहुभाषीय छ, तर भाषा धर्म हामी सबै एक ठाउँमा मिलेर बसेका थियौँ। हिजो यो लामो समय 240 वर्षसम्म हामी एकै ठाउँमा मिलेर बसेका थियौँ। हामी सबै मिलेर हाम्रो राष्ट्र बनायौँ, नेपाल हामीले लडेर बनायौँ। हाम्रो कैयौँ ठाउँमा चाहिँ कस्तो भयो भने मैले अस्ति सिन्धुलीगढी हेरेँ, अङ्ग्रेजहरूले मरेर लाग्दा पनि के अरे 2600 अङ्ग्रेजले अट्याक गरे, हात हतियार अत्याधुनिक हतियारसहित तिनीहरूले 1600 त एकै ठाउँमा मारेर भागे। त्यसरी जितेर विदेशीहरूले हस्तक्षेप गर्दा पनि नसकेको टुक्र्याउनु नसकेको, लिनु नसकेको नेपाल आज चाहिँ विदेशी दानापानी खाएकाहरू, म भन्छु विदेशी दानापानी खाएकैहरू हुन् यी।
कोही क्रिस्चियनका दाना पानी खाएछन्, कोही कसको दाना, होइन त्यो होइन, विकास गर्ने, विकास गर्नका लागि पनि
अनि यो पुरानो कुरालाई मात्र हेरेर नेपालको विकास नगर्ने। विद्यादेवी भण्डारीले राष्ट्रपतिले सिन्धुलीगढीमा गएर 251 वर्ष अगाडि चाहिँ अङ्ग्रेजले हराएको भनेर झन्डा तोलन गर्यो। त्यो उपलब्धि अब गणतन्त्रको त्यो गर्नुपर्ने काम।
त्यो उपलब्धि होइन, त्यसले होइन, त्यो होइन। त्योभन्दा पनि तपाईँ भन्नु न मलाई यो 2 नम्बर प्रदेशको बारेमा तपाईँ भन्नुहोस्। 2 नम्बर प्रदेश बाँडेको छ, त्यहाँ तपाईँ इलेक्ट्रिसिटीको लागि पानी छैन, जङ्गल अलिअलि होला, तपाईँको पहाड छैन, हिमाल छैन, जडीबुटी छैन। देशको विकास भनेको मेन चिज इलेक्ट्रिसिटी, हाइड्रो इलेक्ट्रिसिटी हो, त्यसपछि उद्योगहरू हो, त्यसपछि गएर तपाईँको के अरे खनिजहरू हो, यो सबै चिज त पहाडमा छ नि।
डाक्टर कार्की, तपाईँसँग आगामी अङ्कमा पनि संवाद गर्ने नै छौँ, तर आजलाई कार्यक्रमको लागि निर्धारित समय सकिएको छ।
हजुर,
यहाँको समय र विचारको लागि धन्यवाद।
धन्यवाद। मेरो पनि दाइजी, मलाई एकदम खुसी लागेको छ तपाईँसँग भेट्नुभयो, राम्रोसँग कुराकानी भयो।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेशसभा सदस्य डाक्टर राजाराम कार्की। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।